आत्मानन्द लिङ्देनज्यू, अन्य यहाँ गुरुमाता उपस्थित हुनुहुन्न, उहाँ लगायत सबै धार्मिक व्यक्तित्वहरूलाई सम्बोधन गर्न चाहन्छु। त्यसै गरेर संविधान सभा अध्यक्ष, नेकपा एमालेका उपाध्यक्ष र यस निर्वाचन क्षेत्रका जनप्रतिनिधि माननीय सांसद सुभाष चन्द्र नेम्वाङज्यू लगायत मेरो टोलीमा आउनुभएका सम्पूर्ण साथीहरू र यहाँका सम्पूर्ण यस ठाउँका माङ्सेबुङ लारुम्बा निवासी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज तेस्रोपल्ट मलाई माङ्सेबुङ आउने मौका मिलेको छ र मलाई अत्यन्तै खुसी लागेको छ। आज फेरि किरात धर्मगुरु आत्मानन्द लिङ्देनज्यू, उहाँसँगको सामिप्यता र उहाँका तर्फबाट भनिने कुराहरूसँग जानकार हुने र यहाँहरूसँग यो प्रत्यक्ष संवाद गर्ने मौका मिल्यो। यसका निम्ति म सुभाष चन्द्र नेम्वाङजी र डाक्टर चन्द्रकुमार शर्माजी उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु यो मौका मिलाइदिनु भएकोमा। अघि नै पूर्व वक्ता साथीहरूले राखिसक्नु भएको छ। हामी यसपछि तल देउमाई के दानाबारीमा एउटा आमसभा छ, त्यहाँ सम्बोधन गरेर फेरि सुरुङ्गामा गएर त्यहाँ पनि आमसभालाई सम्बोधन गरेर आजै काठमाडौँ फर्किनु पर्नेछ र फ्लाइट पनि फुत्काउनु भएको छैन। त्यसकारण हामी अलिक हतारैमा पनि छौँ। तर यस्ता कार्यक्रमहरू, यस्ता भेटघाटहरू लामो समय लगाएर भन्दा छोटो छोटै समय हुने गर्छ। मान्छेहरू यस्ता पवित्र स्थलहरूमा गएर, मन्दिरहरूमा गएर या गुरुजनहरू कहाँ गएर लामो समय बसिरहँदैनन्, मन्दिरमा जान्छन्, पूजापाठ गर्छन्, फर्किहाल्छन्। त्यस्तै यहाँ पनि धेरै समय बसिरहने कुरा होइन। जनप्रतिनिधिको हिसाबले र एउटा देशको सबभन्दा ठुलो राजनीतिक पार्टीको हिसाबले र फेरि पनि मलाई लाग्छ देशकै माग हो नेकपा एमालेको सरकार बन्नुपर्छ भन्ने र बन्छ भन्ने मैले विश्वास लिएको छु। र यसमा हामीले गुरु आत्मानन्द लगायत तमाम नेपाली जनताको आशीर्वाद प्राप्त गरेका छौँ भन्ने मैले विश्वास लिएको छु र त्यो नेपाली जनताको आशीर्वादले हामी फेरि पनि विजय प्राप्त गर्छौँ र सरकार बनाउँछौँ भन्ने विश्वास छ। र अहिले मैले कुराहरू, मागहरू, मागपत्रहरू सुने, पहिलेदेखिका पनि कुराहरू छन्, केही कुराहरू हामीले गरेका छौँ। म पहिलोपल्ट आउँदाखेरि नै यस ठाउँमा मैले महागुरु फाल्गुनन्द उहाँलाई राष्ट्रिय विभूति बनाउनु पर्छ भन्ने कुरा र किरात महाधर्मगुरु उहाँलाई राष्ट्रिय विभूतिको रूपमा, किनभने मैले त्यस बेला पनि भनेको थिएँ मुन्दुम वा यस्ता कतिपय आस्थाहरू, विश्वासहरू, चिन्तन धाराहरू नेपालको भूमिका मौलिक धाराहरू छन्। नेपालका हाम्रा पूर्वजहरूले आविष्कार र स्थापना गरेका धाराहरू छन्। त्यस्ता धाराहरूमध्ये मुन्दुम पनि एउटा हो।
यो कतैबाट आयात भएको, अन्यत्रबाट आयात गरिएको विश्वास होइन, आस्था होइन, मान्यता होइन। यो हाम्रो भूमिमा हाम्रा पुर्खाहरूले निकालेको, विकास गरेको र मानव कल्याणका लागि, मानव समाजको सुव्यवस्थाका लागि, सुसञ्चालनका लागि र यसको सर्वोपरि हितका लागि यस्ता मौलिक विचारहरू निस्किएका छन् र यस्ता विचारहरूको संरक्षण हुनुपर्दछ र यी विचारहरूको संरक्षण र विकास हुनुपर्दछ। यसका निम्ति विश्वविद्यालयको स्थापना, विश्वविद्यालय स्थापनाका लागि जमिनको उपलब्धता, यस पक्षमा हामीले ध्यान दिनुपर्छ भनेर भनेका थियौँ। त्यस सम्बन्धमा काममा ढिलाइ भएको छ, त्यसलाई आगामी दिनमा अगाडि बढाउनुपर्छ। अहिले भर्खरै कानुनी सल्लाहकारजीले भन्नुभयो ढुङ्गो कहिले पग्लिन्छ भनेर, आगामी मङ्सिरसम्ममा पग्लिन्छ जस्तो लाग्छ। यो उसिनी राखेका ढुङ्गो चाहिँ कहिले पाक्छ भनेर, यो मङ्सिरसम्ममा पक्कै पाक्ला। त्यो पाकेपछि त्यो दाँत नभएको, नपलाएको अथवा फुक्लिसकेको मान्छेलाई पनि खाना मिल्ने गरी पाक्छ त्यो जस्तो लाग्छ मलाई। त्यसो भएर हामीले यी कामहरू गर्न सक्छौँ, यस्ता कामहरू। र हामीले दमकमा रङ्गशाला गुरु र म हामी दुवैजना उपस्थित भएर त्यहाँ रङ्गशालाको शिलान्यास गरेका थियौँ। सुभाषजी पनि हुनुहुन्थ्यो त्यहाँ, सुभाषजी पनि हुनुहुन्थ्यो। हामीले के अरे सभागृह बनाएका को शिलान्यास गरेका थियौँ, गुरु पनि हुनुहुन्थ्यो र हामीले त्यहाँ शिलान्यास गरेका थियौँ।